तरहराबाट चाहिँ अब लाग्यो। त्यो चाहिँ धरानको जिरो पोइन्ट हो। आएको भएर अझै 6-7 किलोमिटर त छ होला है दाइ। यात्रा जारी छ। ल कमन मेरो दाइ। पसिना यति बगेछ कि, यति बगेछ कि। ल हेर्नु त। ल तरहराबाट चाहिँ अब लाग्यो साइकल लोड गरिवरी गाडीमा। अब धरानको भान्चोकमा गएर भान्चोकमा झरेर चाहिँ अब अरू सुरज दाईहरूले जिरो पोइन्ट झर्नुहुन्छ, अनि त्यस पछाडि हामी जिरो पोइन्टबाट माथि बिस्तारै। ल म चाहिँ यहाँ धरानको भान्चोकबाट अगाडि लागेँ। साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ, जिरो पोइन्टबाट नि अगाडि हिँडिसक्नु भएको छ। अब सायद भ्यू पोइन्ट आसपासतिर उहाँहरूसँग भेट हुन्छ कि। अब जाँदैछु। जिरो पोइन्ट अझै पुग्नलाई नै अझै टाइम लाग्छ। ल यो चाहिँ धरानको जिरो पोइन्ट हो। यताबाट चाहिँ धरानको श्रम संस्कृति पार्क भएको ठाउँ पुग्न सकिन्छ भने चाहिँ अब आजको यात्रा चाहिँ राइट लिएर भेडेटारसम्म भन्नु है। ल बाटोमा चाहिँ दाइहरूसँग भेट गरिवरी अगाडितिर लाग्दैछौँ उकालो चढाइ। हामी तिनजना छौँ अहिले मसँग, एकजना दाइ पछाडि नै हुनुहुन्छ। अगाडि दाइले गाडी गरिराख्नु भयो, दाइ अगाडि गइसक्नु भयो, एकजना यहाँ बसिरहन्। अब हामी चढ्दैछौँ। ल जाऊँ जाऊँ। अघि भान्चोकबाट चाहिँ म एक्लै थिएँ, जिरो पोइन्टभन्दा थोरै माथि उकालो लागिसके पछाडि चाहिँ तिनजना दाइहरू भेट हुनुहुन्थ्यो। एकजना दाइ चाहिँ अलि पछाडि नै हुनुहुन्छ। हामी एकजना दाइ एकजना भाइ र म भएर चाहिँ अगाडि लाग्दैछौँ, उकालो चढ्दैछौँ। तरहरातिरबाट आउनुभएको दाइहरू चाहिँ अगाडि भ्यू पोइन्टमा कुरेर बसिराख्नु भएको छ। अब हामी चाहिँ यताबाट गएको तिन चारजनाको टोली उहाँहरूसँग भेट भई वरिवरि माथितिर लाग्छौँ। फेरि उकालो चढ्दैछौँ, उकालो जारी छ। यस्तो उकालो हो कि यस्तो उकालो हो। के यो ओहो दाइ, मर्निङ दाइ, मर्निङ। मर्निङ दाइ, गुड मर्निङ दिदी। ओ दाइ, मर्निङ दाइ, मर्निङ। ओ गुड मर्निङ दाइ। ल धरानको भ्यू हेरौँ है, धरानको भ्यू त्यति साह्रो खासै राम्रो त देखिएको छैन आज, कुहिरो लागेको भएर। धरानको भ्यू हो यो, भ्यू पोइन्टबाट धरानको भ्यू। हामी चाहिँ बिस्तारै जाँदैछौँ। ओ वो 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 आज त ओह्रालो देख्नुभयो नि, यो हो के मजा। उकालो चढिसके पछाडि उकालो चढ्नलाई कस्तो गाह्रो भएको थियो, अहिले हेर्नु त ओह्रालो झन्। अहिले फर्किँदाखेरि चाहिँ यहाँ एक ठाउँमा चाहिँ हल्का चढाइ पर्छ, नभए त उकालै ओह्रालै ओह्रालो सुरेर। ल बिस्तारै अगाडि जाँदैछौँ हामी। ल टर्निङ हेर्नु त यहाँ। ल दाइ आइपुग्नु भयो अब। ल कमन मेरो दाइ। ल ल दिदी यसरी नै बिस्तारै। ल दिदी। ओहो बाफ्रे उकालो यति छ कि ओहो। उक्लिँदैछौँ बिस्तारै। धन्न बिहानको समय भएर अलि शीतल शीतल नै छ र उकालो चढ्नलाई त्यस्तो केही गाह्रो जस्तो लागिरहेको छैन। फर्किँदाखेरि त आनन्द हुन्छ दाइ। अब उकालो चढ्दैछौँ हामी, फर्किँदाखेरि यति आनन्द आउँछ कि बाफ्रे सोल फर्किँदाखेरि त। अहिले उकालो चढ्दा पो गाह्रो भइरह। लु उकालो चढ्दैछौँ, अब धेरै समय नलाग्ला, अझै 6-7 किलोमिटर त छ होला है दाइ, बढी नै है। बिस्तारै चलाउँदै उकालो चढ्दै विषय मार्दै हिँडिरहेको छौँ हामी। धन्न मौसमले चाहिँ साथ दियो आज, शीतल शीतल नै अहिलेसम्म। फर्किने बेलामा त गर्मी भयो भने त्यस्तो फरक त पर्दैन, ओह्रालो हुन्छ नि त, किन भन्दाखेरि सरर आउने हो। मेन भनेको उकालो चढ्दाखेरि हो अलि समस्या भने चाहिँ। भयो दाइ। यात्रा जारी छ, अरेस मान्नु भएन कसैले नि। ल
होइन।
ल कमन मेरो दाइ। उकालो चढ्दैछौँ दाइहरू म्युजिकको साथमा अगाडि।
बढिराख्नु भएको छ। दिदीहरू आउँदै हुनुहुन्छ, दिदी दाई। दाई ल आज दह्रो एक्सर्साइज भयो दाई। ल उक्लिँदैछौँ, चढ्दैछौँ, यात्रा जारी छ। गन्तव्यमा अझै पुगिसकेको छैनौँ हामी। माथि पहाड जाने गाडीहरू उकालो चढेर हो। मलाई भेटाएर चाहिँ साह्रै आउनु मन लागिरहेको थियो। सोलो राइड भयो भने आउँछु भनेर बसिरहेको थिएँ, तर आज आउनु लेखेको रहेछ। हामीले तरहरा इटहरी धरानको दाइ दिदीहरूसँग उकालो गाडीलाई, लोड गाडीलाई त यो उकालो तान्न कस्तो धौ हुन्छ, बिस्तारै हिँड्छ। हामी त झन् हरेस थाहा छैन, म चाहिँ अगाडि बढिरहेको। ल दाइ आइपुग्नु भयो मेरो दाइ। चढेर पछाडि दाइहरू आउँदै हुनुहुन्छ। म चाहिँ बिस्तारै अगाडि उकालो उक्लिरहेको छु। जति समय बित्दै गयो, जति चढ्दै गयौँ त्यति घाम लाग्न सुरु हुन्छ। एकचोटि साइक्लिङ गरेर भेडेटार जाने चाहिँ मलाई धेरै नै रहर थियो, जुन आज पुरा हुँदैछ। हो, यस्तो मेहनत गरेर उकालो चढिसके पछाडि चाहिँ ओह्रालो झर्न पनि त त्यत्तिकै आनन्द आउँछ नि त। अब चाहिँ हामी लगभग लगभग 4 भागको 3 भाग उक्लिसकेछौँ। अब डिस्टेन्सको हिसाबले त्यति साह्रो धेरै त छैन, अब उकालो छ नि त। अब हामी बिस्तारै चलाउँदै जान्छौँ, त्यसले गर्दाखेरि समय त अझै लिन्छ। अघि चाहिँ जिरो पोइन्टबाट भ्यू पोइन्टसम्म आउँदाखेरि चाहिँ एकदम गाह्रो भएको थियो। त्यहाँनिर चाहिँ एकदम ठाडो चढाइ पर्दो रहेछ क्या, त्यसले गर्दाखेरि यतातिर चाहिँ चढाइ त चढाइ नै छ, तर त्यहाँ जस्तो एकदम उकालो अलिक गाह्रो पर्ने खालको चाहिँ छैन क्या, बिस्तारै हिँड्यो भने चाहिँ केही जस्तो लाग्दैन। उता हेरी चाहिँ आजको हाम्रो फाइनल डेस्टिनेसन, आजको यात्रा त्यहाँसम्म रहनेछ हाम्रो। अनि एकछिन बिसाइवरी रेस्ट गरिवरी अनि फेरि ब्याक टु इटहरी। ल हामी चाहिँ यहाँ नमस्ते रिसोर्ट भेडाटार जाने ठाउँमा आइपुग्यौँ। र यो माथितिर देखिरहेको ठाउँ छ नि, यही नै हो भेडाटार, यहाँनिर पुग्ने। ल धेरै छैन, यहाँबाट त्यहाँनिर एउटा टर्निङ लिइसके पछाडि त भेडाटार पुगिन्छ हामी। रोकिअरे अगाडि बढ्दैछ। लगभग लगभग भेडाटार आइपुग्यो भन्दा हुन्छ। अब त्यस्तो धेरै छैन, भयो भने त्यही धेरैभन्दा धेरै दुई तिनवटा टर्निङ पछाडि त आइपुग्छ कि। अब त अलि माथिबाट त भेडाटारको बस्ती पनि देखिनु पऱ्यो यहाँ। फेरि यहाँ चाहिँ मौसमले साथ दिएको छ, चिसो ठन्डा, पसिना यति बगेछ कि यति बगेछ कि खाएको पानीभन्दा कति 2 गुणा 3 गुणा बढी पसिना बगिरह होला आज। पछाडि बोकेको ब्याग त भिजेर पुरा पसिनै पसिना भइसक्यो त, धुनलाई भिजाए जस्तो पो भइसक्यो। गाडीहरू लोड गाडीहरू चाहिँ लाइन लाएर आइरहेको छ। भ्यू त केही पनि देखिएको छैन आज कुहिरोले गर्दाखेरि सब ढाकेर।
टारको बोर्ड भएको ठाउँ चाहिँ आइपुग्यो। यहाँबाट धेरै छैन, थोरै चढाइ पछाडि चाहिँ बल्ल भेडेटार बजार पुग्न सकिन्छ। यही नै हो भेडेटार। ल, हामी आएको बाटो चाहिँ यही नै हो, यही नै हो। ल हेर्नु।
ए ल सही हो।
यहाँबाट चाहिँ धनकुटा 36 किलोमिटर पर्दो रहेछ। यही नै हो भेडेटार बजार, आजको हाम्रो डेस्टिनेसन पोइन्ट भेडेटार बजार। भेडेटार चाहिँ 1420 मिटरको हाइटमा रहेछ समुद्री सतहबाट। यता चाहिँ यो स्काई वाक जाने ठाउँतिर भयो। भेडेटार नि आइपुग्यो हामी, अब खाजा खाँदै हो सबैजना भएर। ल सबजना यहाँ दाइहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ, दाइ आराम गर्दै हुनुहुन्छ। अब यसो ल दाइहरू चाहिँ अब यहाँबाट बिदा हुनुभयो। ल अब हामी चाहिँ अब पिचै पिचबाट फर्किन्छौँ। ए लानुहुने दाइ? ए